नमस्ते, कार्यक्रम मिसन न्युजमा स्वागत छ यहाँहरूलाई। म सालिकराम पुडासैनी। यही हो तपाईँ हामीलाई पकाएर यहाँनिर खुवाउने जुन अत्याधिक महँगो लिइन्छ हाइवेमा, पुरै कुहिएको छ। यही बन्दा हो तपाईँ हामीले खाने,
कुहिएको दिने त होइन नि।
तपाईँहरूलाई अनि हामीले यस्तो यो
बाहिरपट्टि दाग त जस्तो नि।
तपाईँहरूलाई हामीले यस्तो
तपाईँ हामीले खाने भनेको यही बन्दा हो। यहाँनिर ड्यामेज भइसकेको छ। यसलाई उहाँहरूले चाहिँ कसरी खुवाउनुहुन्छ, कसरी दिनुहुन्छ भन्ने कुरा हो। हामीले देख्न सक्छौँ यहाँनिर सादा खानाको 200 रुपियाँ भनेर लेखिएको छ। त्यही बन्दा हो, चामल कहाँनिर छ त्यो हामीले देख्न सकेनौँ। त्यही बन्दा तरकारी पकाइन्छ र त्यही बन्दाको तरकारी पकाएर खाइन्छ, त्यो हामीले नै खाने हो। यहाँनिर 200 रुपियाँ लेखेको छ। अर्को मासु खानाको 350 छ।
बन्दाको बाहिरपट्टि दाग हुने
यसमा पकौडा प्रति प्लेट 100 रुपियाँ छ।
ल हेर न, काटेर आउँदैन
लगायत विभिन्न रेटहरू। एउटा अन्डाको 30 रुपियाँ भनिएको छ, एउटा अन्डा 30 रुपियाँ लिइँदो रहेछ यहाँनिर।
बन्दा काटेर आउँदैन।
यहाँ हामीले क्लियरसँग देख्न सक्छौँ किल्ला होटल सङ्घ धादिङले नै जारी गरेको एउटा यहाँ सूचना जस्तो छ, जुन चाहिँ होटल व्यवसायीहरूले पालना गर्नुपर्ने नियम भनेर लेखेको छ। काहीँ सादा खानाको 200 लेखिएको छ कुनै होटलमा भने काहीँ 190 छ, यहाँ चाहिँ 190 छ। यसमा मासु खाना अर्थात् चिकन खाना चाहिँ 300 रुपियाँ रहेछ। यसमा अन्डाहरूको चाहिँ रेट छैन यहाँ। जस्तो यसैको बाहिर हेर्ने हो, यसैको बाहिर कुरा गर्ने हो भने वाइवाई जुन मार्केटमा नर्मल 20 रुपियाँमा पाइन्छ, यहाँ 25 रुपियाँ छ। कुरकुरे मार्केटमा नर्मल 30 रुपियाँमा, सरी 40 रुपियाँमा पाइन्छ, यहाँ 60 रुपियाँ छ। रेट त केही हदसम्म महँगो नै हो। यसलाई कसरी लिइन्छ सम्बन्धित निकायले भन्ने कुरा हो। यही टमाटर हो तपाईँ हामीले खाने टमाटर। किचनमा हामीले यो होटलको किचनमा देख्न सक्छौँ, कान्तिपुर होटलको यही टमाटर हो, जुन टमाटर तरकारीमा हालिन्छ। यो कतिसम्म स्वास्थ्य छ अर्थात् कतिसम्म यो टमाटर ठिक छ हामीले देख्न सक्छौँ। पुरै कुहिसकेको छ यो टमाटर। यो हेर्नुहोस्, यो हेर्नुहोस्, पुरै हेर्नुहोस्, यस्तो छ यो पुरै, यस्तो टमाटर छ यो पुरै यहाँ हामीले देख्न सक्छौँ। हाइवेमा हिँडिरहँदाखेरि खाना चाहिँ कस्तो भेट्नुहुन्छ?
अब सामान्य अब हामी हिँड्दाखेरि अब हतारमा हुन्छ होइन सर, होइन हतारमा हुँदाखेरि अब कतिपय ठाउँमा चाहिँ हाम्रो जेन्युन चल्ने खालको पनि नहुन पनि सक्छ। अब कतै कतै चाहिँ हामीले विश्वासले खाने हो, सकेसम्म चाहिँ अब हामीले राम्रै अपेक्षा गर्छौँ। प्रायः ठाउँमा चाहिँ बासी मिसिएको चाहिँ खाना जस्तो अलिकति हामीले त्यसबाट चाहिँ त्यो अनुभव हुन्छ। तर त्यो चाहिँ सामान्य एक दिन खाने हो, त्यस्तो अब झगडा गर्ने कुरो भएन, अब ठिकै छ भने अब हिँड्यो। अब यो चाहिँ हाम्रो पनि कमजोरी चाहिँ हो जस्तो लाग्छ।
भनेको बासी खाना पनि भेट्नु भएको छ तपाईँहरूले,
त्यो भेटेको छ।
अनि कम्प्लेन गर्नुहुन्न?
कम्प्लेन त अब यस्तो रहेछ भने अब अर्कोचोटिदेखि यसमा नखाने भन्ने मात्रै हो होइन। अब त्यो गर्दाखेरि अब कम्प्लेन गरेर चाहिँ अब जुन हाम्रो खाद्य सम्बन्धी हाम्रो अधिकारको कुरा हो, खाना खानुपर्ने हाम्रो अधिकारको कुरा हो होइन। त्यसमा चाहिँ हामीले चाहिँ अब चाहिँ सबैलाई सूचित गराउनु पर्ने, शिक्षा दिनुपर्ने कुराहरू चाहिँ एउटा जरुरी जस्तो लाग्छ। यति नै हो। पाइने पनि यतै खाँदाखेरि थोरै खाए पनि अब त्यो अलिक धेरै पैसा तिर्नुपर्ने त्यो चाहिँ एउटा समस्या नै जस्तो लाग्छ।
भनेको तपाईँहरू यो हाइवेमा हिँड्दै गर्दा खाना खाँदा ठगिएको पनि महसुस गर्नुहुन्न?
त्यो चाहिँ एकदमै हो, किनभने हामीहरूले चाहिँ त्यो महसुस गरेका नै छौँ।
अनि यसको दोष चाहिँ तपाईँ कसलाई दिनुहुन्छ? गाडी चालक, नेपाल सरकार सम्बन्धित नियमन गर्ने निकाय या पसलवाला?
हामीले सबैले सचेत हुनुपर्छ यो हेर्नु होइन, हामीले पनि अब सावधीहरूले ल यो रेट भएन भन्ने दोकानलाई चाहिँ केही गर्न सकेन भने अब नेपाल सरकारले पनि अनुगमन गर्नु पर्यो, निकायले पनि अनुगमन अब लागि पर्नु पर्यो होइन। र हामीले चाहिँ यस्तै हो भन्नेतिर नगरिकन केही परिवर्तन गर्नलाई चाहिँ होइन एउटा नियम रुल्स बसाउन चाहिँ हामी सचेत हुनु चाहिँ जरुरी चाहिँ छ यसमा।
म टिभी कहाँ राख्छु? म यसलाई भन्छु म टिभी तँलाई दिन्छु, टिभी त लिएर जा चौलिखा मलाई दिइदेऊ उता, टिभी यता फुटेपछि तँलाई दिनुपर्छ कन्ट्र्याक्टरको। म यस्तो भनेको, त्यही भएर मलाई हानेको कि यो कन्ट्र्याक्टर।
यहीँ पिटेको तपाईँलाई?
अँ यहीँ पिटेको, यहाँ सबै मान्छे हेरेको कि मेरो गल्ती रहेको छैन।
हो, उहाँलाई पिटे हो सहचालक?
यहाँ यस धेरै मान्छे
पिटेको छ। अब सबैले बसेको छु, अब उताबाट आएर अब कुरो गर्दै गर्दै अब गाली अब कसले गरेछ, मैले निन्द्रा आइसकेको थियो हामीलाई।
मलाई त्यो बेला गाली निकालेको कि मलाई
अब एकदम यसले हल्ला उठाएर मैले यस्तो हेरेको त पिटिरहेको छ।
उहाँलाई पिटे हो?
पिट्यो त दुइटैले, अब उसले पनि हात हालेको।
मेरो यो खुन सुन सबै निकालिदिएको यताउता छ।
मैले पिटेको होइन, मैले त्यो गाडी मुछाएको अनि त्यसपछि हात त्यसले पनि हालेको, मैले पनि हालेको, मैले त्यसले पनि हालेको, मैले पनि हालेको हात।
तपाईँले पिटे होइन? पिट्नु भयो होइन?
तपाईँ प्यासेन्जरमा हात हाल्ने कि पिट्ने कि
मेरो पनि सुन्नु, मेरो पनि त्यसको पनि प्रब्लम छ नि।
के प्रब्लम छ?
जस्तो सिट एउटा काटेर दुइटा सिटमा बस्नु मिल्छ? छैन, मिल्दैन नि।
दुईटा सिटमा कहाँ बस्नु?
त्यो गएर हेर्नु त।
त्यहाँ अर्को एकजना प्यासेन्जर छ साइडमा।
साइडमा त्यो अप्ठ्यारो, त्यसलाई अप्ठ्यारो भएको छ कि छैन?
क्या सुन्नु न, सुन्नु सुन्नु, उहाँले 1000 रुपियाँ भाडा तिर्नुभएको छ हो, तपाईँहरूको भाडा कति हो?
ल हजुर भन्नु। एक मिनट टिकट, ल टिकट दिनु, 1000 रुपियाँ प्रमाण छ भने म हजुर
उसले गल्ती नै गर्यो होइन, उहाँले गल्ती नै गर्नुभयो। गल्ती नै गरे भने प्यासेन्जरलाई यस्तो यस्तो भनेर मिलाएर लाने तपाईँको कर्तव्य हो नि, हो कि भन्नु त? हो कि होइन?
मेरो कर्तव्य हो। मैले कलङ्कीदेखि यहाँ के अरे यहाँसम्म आउँदा पनि, नौबिसीसम्म आउँदा पनि मिलाएर ल्याएको हो।
अब त्यो टिभी ल राख्ने चाहिँ कहाँ त? अब राख्ने ठाउँ कहीँ छ?
के अरे
त्यहाँ मान्छेलाई
सुन्नु, राख्ने ठाउँ भने कन्ट्र्याक्टरले तपाईँ जिम्मा लिनु भनिरहेछ भन्छ, त्यो फुट्यो भने कन्ट्र्याक्टरले कहाँबाट हाल्नु?
प्यासेन्जरले कहिलेकाहीँ गल्ती गर्यो भने त्यो प्यासेन्जरलाई पिट्नै पाइँदैन, पाइँदै पाइँदैन कि। तपाईँ त प्यासेन्जर पनि मान्छे हो नि त।
म बुझेँ, मेरो गल्ती भएन, त्यति हात छोडेको भए मेरो गल्ती हो होइन, त्यति नै होइन।
तपाईँले उहाँलाई मिलाएर त्यो टिभी मिलाएर लैजानुहोस् है।
मिलाएर मैले मिलाएर
उहाँलाई बेसी बनाएर प्यासेन्जर त भोलि तपाईँको भगवान् हो नि, यात्रीको कस्टमर हो नि, होइन?
भगवान् मेरो लक्ष्मी हो, म त्यही पेसेन्जरको लागि रात दिन हिँड्छ दाइ।
अनि तपाईँले अनि प्यासेन्जर पिट्ने किन त्यति अरू थपिदिएन?